जनताको भावनामा खेलेर जनताको भावना भड्काएर निर्वाचन जितेर मात्र देशले मुक्ति पाउँदैन, जनताले न्याय पाउँदैन भन्ने कुरो काठमाडौँको बालेनको हरकतले, धरानको हर्क साम्पाङको हरकतले देखिसकेको छ।
पाँच तारे ताराबेको झन्डा बोकेर अब उठौँ अब जुठौँ भ्रष्टको छातीमा ठोकेर।
देशको लागि बन्यो हाम्रो एकता, विकासले बनाउँछौ सार्थकता।
खरानी धसेर जोगी, महान जोगी, नयाँ जोगी आउन खोज्दैछन्। यो भ्रममा पनि तपाईँहरू नपर्नु होला। नयाँ भन्ने चिज नामले हुँदैन।
यो केपी ओलीको सरकारको कारणले तत्कालीन यो मुलुक ग्रे लिस्टमा थियो। त्यस कारण म भन्न चाहन्छु, हामी उत्पादन बढाउन चाहन्छौँ।
सबै थोक व्यवस्थापन गरेर सबै पब्लिक भेला गरेर भाषणै मात्रै गर्न दिने हो भने चाहिँ सजिलो हुन्थ्यो होला। त्यो नपुग्दा पनि समस्या हुँदो रहेछ हामी तलका नेतृत्व गर्ने मान्छेहरूलाई।
यो निर्वाचन जित्न मात्र एकता होइन, नेताहरूको सुरक्षाको निम्ति गरिएको एकता होइन, व्यवस्थाको निम्ति, संविधानको रक्षाको निम्ति र यो संविधान र यो व्यवस्थाभित्र फेरि जनताको बाँकी अधिकार थप्नको निम्ति गरिएको एकता हो। नम्बर 1,
हामी चुनाव पनि 21 गतेको पक्षमा छौँ, चुनाव पनि हुनैपर्छ, चुनाव हामी गराउनै नै छौँ। त्यसकारण यो केपी ओलीको षड्यन्त्र धेरै हुँदैछ।
राष्ट्र स्वाधीनताको रक्षाको निम्ति, हाम्रो माटोको रक्षाको निम्ति, हाम्रो सार्वभौम सत्ताको रक्षाको निम्ति पनि हामीलाई एउटा बलियो कम्युनिस्ट क्रान्तिकारी पार्टी चाहिएको छ, जनताको एकता चाहिएको छ।
यो जेनजी भाइहरूको माग, शहीद भएका जेनजीहरूको माग र जीवित रहेका जेनजीहरूको माग सम्बोधन हुन सक्दैन।
यहाँ बुर्जुवाले बुर्जुवाकरण गर्न खोजेका छन्। हामी कम्युनिस्ट क्रान्तिकारीहरूले यो व्यवस्थाभित्र टेकेर यसका सकारात्मक चिजहरूलाई आत्मसात गर्दै यसलाई हामी समाजवादतिर लान चाहन्छौँ। सामाजिक न्यायका कार्यक्रम मार्फत विकास र समृद्धिको प्रतिफल जनताको हातमा, जनताको जीवनमा जति पुग्छ त्यति धेरै समाजवादको आधारहरू निर्माण हुन्छन्, समाजवादका गुणहरूको विकास हुन्छन् र त्यो प्रक्रियाबाट हामी समाजवादमा जाने भन्ने महान लक्ष्य र उद्देश्य सहित यो कम्युनिस्ट क्रान्तिकारीहरूको एकता गरिएको छ। म सबभन्दा पहिले यो कार्यक्रमको जो आयोजना गरेर हामीले निम्तो दिनुभयो, म आयोजक साथीलाई आभार व्यक्त गर्न चाहन्छु। र धरानपछि सुनसरी जिल्लामा 12वटा पालिका मध्ये धरानले केन्द्रको कार्यपालिका अनुसार 29 गते एकता सन्देश कार्यक्रम सम्पन्न गर्यो र त्यसपछि बरा क्षेत्रले आज यो कार्यक्रम सम्पन्न गर्दैछ र बाँकी 10वटा पालिकाहरू तयारीमा मात्र छन्। त्यसकारण पनि म बरा क्षेत्रका घटकका नेता साथीहरूलाई, कार्यकर्ता साथीहरूलाई म तपाईँहरूले यो एकताको सन्देशलाई कार्यकर्ता र जनतासम्म पुर्याउनको निम्ति जे पहल कदमी लिएर आज कार्यक्रमको जे तयारी गर्नुभयो, यहाँका नेता कार्यकर्ता म सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी अहिले यो पार्टी एकता गरेर तपाईँहरूको बिचमा आएका छौँ। हामीले तिनवटा लक्ष्यलाई केन्द्रमा राखेर यो पार्टी एकता गरेका छौँ। पहिलो, हामीले 7 दशक लामो सङ्घर्ष गरेर हाम्रा अग्रजहरूले, हामीले र हाम्रा नेताहरूले र जनताले 70 वर्षको सङ्घर्ष र बलिदानको बिचबाट 240 वर्षको सामन्ती राजतन्त्रको अन्त्य गर्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यौँ, त्यसलाई संविधानमा संस्थागत गर्यौँ र हाम्रो अगाडि नयाँ संविधान छ, हाम्रो अगाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था छ। यसमा धेरै धेरै जनताका अधिकार संस्थागत भएका छन्। समानुपातिक समावेशीदेखि लिएर धर्मनिरपेक्ष राज्यसम्म, सामाजिक न्यायका मुद्दाहरू, समाजवाद उन्मुख राज्य लगायतका धेरै जनताका अधिकारहरू यो संविधानमा संस्थागत भएको छ, यो व्यवस्थामा संस्थागत भएको छ। तर अहिले यति बेला यो व्यवस्थालाई ढाल्नको निम्ति, यो संविधानलाई सिद्ध्याउनको निम्ति विभिन्न चलखेल भइराखेको छ। देशलाई फेरि प्रतिगमनतिर लाने, हिजोकै राजा महाराजाहरूको शासनतिर लाने चलखेल भइराखेको छ, दौपेत भइराखेको छ। त्यसकारण हामीले हाम्रै बलबाट स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्दै यसलाई सुदृढ गर्न, हामी आफैले निर्वाचित गरेको जनप्रतिनिधि मार्फत निर्माण गरेको संविधानलाई रक्षा गर्दै यसलाई सुदृढ गर्न र यस व्यवस्थाभित्र, यस संविधानभित्र, यो संविधान एउटा सम्झौताको दस्तावेज हुनुको कारणले यसमा कैयौँ कुराहरू यथास्थितिवादी कुराहरू पनि छन्, कैयौँ कुराहरू प्रतिगामी कुराहरू पनि छन्। जस्तो कि शासकीय स्वरूप संसदीय प्रणाली छ, जसमा हाम्रो फरक मत थियो, संघीयताले पूर्णता पाएको छैन, हामीले चाहेको पूर्ण समानुपातिको 40 मात्र समानुपातिक छ।
प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली छैन, किनकि हामीले संविधान लेख्दाखेरि सम्झौता गर्नु पर्यो। त्यसकारण कैयौँ कुराहरू यथास्थितिवादी छन्, प्रतिगामी छन्। त्यसकारण सहमति र सम्झौताको बल क्रममा संविधान लेख्ने क्रममा राख्नु परेको यथास्थितिवादी प्रावधान, प्रतिगामी प्रावधानलाई हटाएर जनताको चाहना आकांक्षा अनुसार पछिल्लो जेनजी विद्रोहको भावना अनुसार संविधानलाई फेरि संशोधन, संविधानलाई फेरि परिमार्जन र संविधानमा फेरि जनताको अधिकार लेख्नको निम्ति र त्यसो गर्दै यो व्यवस्था र यो संविधानलाई सुदृढ गर्नको निम्ति यति बेला कम्युनिस्ट क्रान्तिकारीहरूको एकताको खाँचो छ। त्यस अर्थमा हामीले एकता गरेको नम्बर 1, त्यसको निम्ति एकता हो। यो निर्वाचन जित्न मात्र एकता होइन, नेताहरूको सुरक्षाको निम्ति गरिएको एकता होइन, व्यवस्थाको निम्ति, संविधानको रक्षाको निम्ति र यो संविधान र यो व्यवस्थाभित्र फेरि जनताको बाँकी अधिकार थप्नको निम्ति गरिएको एकता हो, नम्बर 1। नम्बर 2, अहिले राष्ट्र असाधारण सङ्कटमा छ। सुनौली सन्धि आसपासमा नेपाल राष्ट्र एउटा खतरामा थियो। ब्रिटिसहरूको आक्रमण हुने खतरा, नेपालको नाम निशाना नरहने स्थिति थियो र त्यस्तो बेला त्यति बेलाका हाम्रा अगुवाहरूले सुनौली सन्धि गरेर सम्झौता गरेर जति भए पनि देशको सार्वभौमिकता, देशको भूगोल बचाउने काम भयो। र सुनौली सन्धिदेखि यता आउँदाखेरि फेरि एकपटक नेपालको राष्ट्रिय स्वाधीनता असाध्यै ठुलो सङ्कटमा परेको छ। एउटा भूराजनीतिकको कारणले हिजो सोभियत सङ्घको दबदबा थियो, विश्वमा उसको एकाधिकार थियो, त्यसपछि अमेरिकी साम्राज्यवादको अर्को दबदबा थियो। अहिले चीनको उन्नति र प्रगतिले, चीनले सैनिक क्षेत्रमा, प्रविधिको क्षेत्रमा, आर्थिक क्षेत्रमा गरेको उन्नति र प्रगतिले अहिले अमेरिकी साम्राज्यवादको जो विश्वमा भएको एकाधिकार र दबदबा अहिले ढलेको छ र विश्व बहुध्रुवतिर गएको छ। त्यसको चपेटामा हामी परेका छौँ, किनकि चीन र अमेरिका दुईटा शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा, एकले अर्कोले रोक्ने र छेक्ने उनीहरूको चाहिँ प्रतिस्पर्धाको कारणले नेपाल अहिले चेपोमा परेको स्थिति छ। नेपाल चीनको निम्ति पनि, नेपाल अमेरिकाको निम्ति पनि त्यतिकै रणनैतिक महत्त्वको क्षेत्र र भूमि बन्न पुग्यो। अमेरिकाले चीनलाई रोक्न र छेक्न तिब्बतमा विद्रोह गराउने, चीनमा चलखेल गर्ने, त्यसको निम्ति नेपाल भूमि प्रयोग गर्न चाहन्छ अमेरिका। चीन चाहन्छ कि नेपालमा अमेरिकाको प्रवेश गर्न नदिने। यदि नेपालमा पश्चिमाहरूको चलखेल भयो भने मेरो खतरा हुन्छ भन्ने कुरो चीनलाई थाहा छ। त्यसकारण यो दुईटा राष्ट्रहरूको प्रतिस्पर्धाको कारणले अहिले नेपाल राष्ट्रको स्वाधीनता, हाम्रो सार्वभौमिकता सङ्कटमा परेको छ। भूरानीतिको बछिटा भनेका छौँ, त्यो हामी त्यस्तो ठाउँमा परेका छौँ र अलिकति मिस्टेक भयो, हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई ठिक ढङ्गले मिलाउन सकेनौँ, मित्र राष्ट्रहरूसँग ठिक ढङ्गले सम्बन्ध सुदृढ गर्न सकेनौँ भने हाम्रो राष्ट्र धेरै अप्ठ्यारोमा जान सक्छ। त्यसकारण राष्ट्र स्वाधीनताको रक्षाको निम्ति, हाम्रो माटोको रक्षाको निम्ति, हाम्रो सार्वभौम सत्ताको रक्षाको निम्ति पनि हामीलाई एउटा बलियो कम्युनिस्ट क्रान्तिकारी पार्टी चाहिएको छ, जनताको एकता चाहिएको छ। त्यसकारण हामीले राष्ट्र स्वाधीनताको निम्ति गरिएको एकता हो नम्बर 2। तपाईँले नोट गर्नुहोला, यो सामान्य कुरो छैन। र नम्बर 3, हामी सबै कम्युनिस्ट हौँ। नाम कोहीको पुच्छरमा माओवादी केन्द्र, कोहीको समाजवादी, कोहीको एकीकृत, यस्तो यस्तो नाम राख्यौँ। हामी सारमा हामी सबै कम्युनिस्ट हौँ, नेपाली कम्युनिस्ट हौँ। हामी सबैको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद हो, लेनिनवाद हो। कोहीले माओवाद मान्यौँ, कोहीले माओको योगदानलाई विचारको रूपमा मान्यौँ, कोहीले विचारधाराको रूपमा मान्यौँ। खैर, हाम्रो पार्टी हामी कम्युनिस्ट भयौँ, हाम्रो मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद हो र हाम्रो लक्ष्य उद्देश्य भनेको जनवाद हुँदै समाजवाद, समाजवाद हुँदै साम्यवाद पुग्ने हो। यसमा कुनै दुविधा छैन। यति हुँदाहुँदै पनि हामी फरक फरक झुन्डमुन्डमा हामी थियौँ। त्यसकारण अहिले चाहिँ हामीले लामो सङ्घर्षको बलबाट जनवादी क्रान्तिको ऐतिहासिक कारोबार पुरा गऱ्यौँ। हाम्रो विशेषतामा, हाम्रो मौलिकतामा, हाम्रै खाले तरिकाले, चीनको जस्तो पनि होइन, रुसको जस्तो पनि होइन, नेपालकै विशिष्टतामा, नेपालकै मौलिकतामा नेपालमा जनवादी क्रान्ति भयो, यस्तै भयो। पुँजीवादी क्रान्ति हो जनवादी क्रान्ति भनेको। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष राज्य, संविधान सभाबाट संविधान लेख्ने, यी सबै पुँजीवादी कार्यक्रम हुन्। त्यसकारण यो नेपालमा पुँजीवादी क्रान्ति भयो। यसलाई हाम्रो भाषामा जनवादी क्रान्तिको मूलभूत कारोबार पुरा भयो भनेका छौँ। जनवादी क्रान्तिको मूलभूत कारोबार पुरा भयो र अब हाम्रो कार्यदिशा, हाम्रो कार्यदिशा भनेको समाजवादी क्रान्ति हो र समाजवादी क्रान्ति मार्फत हामी नेपालमा समाजवाद ल्याउन चाहन्छौँ। त्यो कस्तो समाजवाद भन्दाखेरि युरोपको जस्तो होइन, रुसको जस्तै पनि होइन, नेपालको विशेषताको, नेपाली मौलिकताको वैज्ञानिक समाजवाद हामी स्थापित गर्न चाहन्छौँ। नेपालकै हावापानी सुहाउने प्रकारको समाजवाद अबको आवश्यकता हो, किनकि यो व्यवस्था भनेको पुँजीवादी व्यवस्था हो। यहाँ बुर्जुवाले बुर्जुवाकरण गर्न खोजेका छन्। हामी कम्युनिस्ट क्रान्तिकारीहरूले यो व्यवस्थाभित्र टेकेर यसका सकारात्मक चिजहरूलाई आत्मसात गर्दै यसलाई हामी समाजवादतिर लान चाहन्छौँ। त्यसकारण समाजवादी व्यवस्था ल्याउनको निम्ति नेपाली विशेषता र नेपाली मौलिकताको वैज्ञानिक समाजवाद हासिल गर्नको निम्ति हामीलाई समाजवादी क्रान्ति चाहिएको छ। त्यसको निम्ति समाजवादी क्रान्ति गर्नको निम्ति समाजवादी क्रान्ति गर्ने कार्यदिशा चाहिएको छ र समाजवादी क्रान्ति गर्ने कार्यदिशा अन्तर्गत हामीले यो पार्टी एकता गरेका छौँ। र यति बेला हामीले यो कार्यदिशा अन्तर्गत हामीले दलाल नोकरशाही पुँजीवाद, सामन्तवाद ढले पनि दलाल नोकरशाही पुँजीवाद अहिले छ। दलाल नोकरशाही पुँजीवादलाई परास्त नगरिकन राष्ट्रिय पुँजीको निर्माण हुँदैन। सामन्तवाद ढले पनि सामन्तवादको अवशेष अहिले पनि बाँकी छ, तिनका विरुद्ध लड्नु छ हामीले। त्यसकारण दलाल नोकरशाही पुँजीवादको विरुद्ध लड्न, सामन्तवादको अवशेषको अन्त्य गर्न र राष्ट्र पुँजीको निर्माण गर्दै हामीले सामाजिक न्याय सहितको आर्थिक समृद्धि हासिल गरेर समाजवादको आधार निर्माण गर्ने र त्यो आधारमा समाजवादी क्रान्ति मार्फत नेपाली विशेषता र नेपाली मौलिकताको वैज्ञानिक समाजवाद हासिल गरेर अहिलेको सबै खाले अन्तर्विरोधको समाधान गर्ने, धनी र गरिब बीचको जो खाडल छ यसको अन्त्य गर्ने, बेरोजगारीको अन्त्य गर्ने, यो गरिब देशलाई समृद्ध बनाउने र विकास र समृद्धिको आम प्रतिफल जनताको हातमा पुर्याउने शिक्षा, निशुल्क शिक्षाको नाममा, निशुल्क स्वास्थ्य उपचारको नाममा, अरू विभिन्न सामाजिक न्यायका कार्यक्रम मार्फत विकास र समृद्धिको प्रतिफल जनताको हातमा, जनताको जीवनमा जति पुग्छ त्यति धेरै समाजवादको आधारहरू निर्माण हुन्छन्, समाजवादका गुणहरूको विकास हुन्छन् र त्यो प्रक्रियाबाट हामी समाजवादमा जाने भन्ने महान लक्ष्य र उद्देश्य सहित यो कम्युनिस्ट क्रान्तिकारीहरूको एकता गरिएको छ। यसको निम्ति हामीले सरकार, संसद, सडक लगायत सम्पूर्ण सङ्घर्षको विकल्पहरू, सङ्घर्षको सम्पूर्ण स्वरूपहरू अपनाउने पनि हामीले ठोस र मूर्त गरेका छौँ। त्यस अर्थमा यो एकता सामान्य एकता होइन, यो एउटा नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासमा एउटा असाधारण एकताको रूपमा बुझ्नको निम्ति म तपाईँलाई अनुरोध र आग्रह गर्दै अन्तमा यहाँ अहिले फागुन 21 गते निर्वाचन हुँदैछ। मान्छेले भन्न थालेका छन् चुनाव हुन्छ कि हुन्न भनेर। चुनाव नहुने भन्ने प्रश्न छैन। फागुन 21 गते निर्वाचन हुन्छ। त्यो निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीलाई विजय तुल्याउनुपर्छ। हामीले यो तिनवटा लक्ष्य प्राप्तिको निम्ति। दोस्रो कुरो, यहाँ कतिपय मानिसहरू खरानी धसेर जोगी, महान जोगी, नयाँ जोगी आउन खोज्दैछन्। यो भ्रममा पनि तपाईँहरू नपर्नु होला। नयाँ भन्ने चिज नामले हुँदैन। नयाँ भन्ने चिज त विचारले हुन्छ, नीतिले हुन्छ, कार्यक्रम हुन्छ। अहिले सबभन्दा उन्नत, सबभन्दा नयाँ नीति नेपाली कम्युनिस्ट पार्टीसँग छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, सामाजिक न्याय सहितको समृद्धि, विकास र नेपाली विशेषताको वैज्ञानिक समाजवाद हासिल गर्ने स्पष्ट नीति, योजना, कार्यक्रम नेपाली कम्युनिस्ट पार्टीले बोकेर आएको छ। अहिले नयाँ भन्ने पार्टीहरू फेसबुकमा त नयाँ छन्, सामाजिक सञ्जालमा स्ट्यान्डबाजी गरेर नयाँ भइँदैन। जनताको भावनामा खेलेर, जनताको भावना भड्काएर निर्वाचन जितेर मात्र देशले मुक्ति पाउँदैन, जनताले न्याय पाउँदैन भन्ने कुरो काठमाडौँको बालेनको हरकतले, धरानको हर्क साम्पाङको हरकतले देखिसकेको छ। त्यसकारण नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टी हो, जससँग नयाँ योजना छ, कार्यक्रम छ, एजेन्डा छ, मुद्दा छ। त्यही रूपमा तपाईँले नयाँ पार्टीलाई अब गाउँ गाउँमा पुर्याउनको निम्ति म तपाईँलाई अपिल र आग्रह गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, अभिवादन।
यो जुन हामी एकता सन्देश लिएर आएका छौँ, यो पार्टीहरू पनि नयाँ होइन। तपाईहरुलाई थाहा छ, विगतमा नेकपा माओवादी भनिने, विगतमा एकीकृत समाजवादी भनिने, विगतमा जसपा नेपाल भनिने, विगतमा प्रगतिशील समाजवादी पार्टीहरू भनिने जम्मा 16वटा पार्टीहरू अब यहाँ के कति पार्टी उपस्थित भए। म आसन ग्रहणको दौरानमा देखेँ हामी सबै यहाँ उपस्थित छैनौँ। यहाँ सबै पार्टीहरूको अस्तित्व छैन। यहाँ जुन जुन पार्टीहरूको अस्तित्व छ ती पार्टीका आदरणीय नेता कमरेडहरू मञ्चमा आसीन हुनुहुन्छ। कमरेडहरू, अब हामी आजैदेखि होइन, हामी 19 गते कार्तिकदेखि यो जब पार्टीहरूलाई, यो दुईटा पार्टी प्रथम पटक एकीकृत समाजवादी र नेकपा माओवादीलाई मिलान गरेर नेपाली कम्युनिस्ट पार्टी बनायो, त्यही दिनदेखि अब हामी साबिक साबिक यसकारण भन्दैछौँ कि अहिले पार्टी पूर्ण रूपमा साङ्गठनिक ढाँचाको जुन स्वरूप अख्तियार गर्नुपर्ने त्यो भइ नसकेकोले हामी साबिक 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 भन्दै आएका छौँ। त्यसो भएको हुनाले यो साबिक पनि हाम्रो अब मलाई लाग्छ हप्ता 10 दिनमा यो हामी साबिक हाम्रो समाप्त भइहाल्छ र हामी करेन्ट, वर्तमान, प्रेजेन्ट वाला आसन ग्रहण र सम्बोधन गर्नेछौँ। उपस्थित कमलहरू, लामो समय कुरा गर्दिनँ। तपाईँहरूलाई थाहा छ यो देशमा जेनजी आन्दोलनपछि र जेनजी आन्दोलनभन्दा पूर्व केपी ओलीको अहंकारीको सरकार र त्यसमा लङ्गोटिया लगाएको त्यो सरकारमा धोती लगाएर बसेको शेरबहादुर देउवाजी दुई तिहाईको सरकार चल्दै थियो यो मुलुकमा। के भन्न चाहन्छु भने यसपालिको चुनाव यो संविधानमा आवश्यक संशोधन गर्नको लागि हुन्छ, यो खानको लागि होइन। के केपी ओली संशोधन गर्न तयार छ? यसलाई हिजो सुन्नुभयो तपाईँहरूले, यो अहिलेको आयोग जुन छानबिन गर्दैछ जेनजी आन्दोलनमा मारिएका व्यक्तिहरू, क्षति भएका भवनहरूको बारेमा जुन छानबिन गर्दैछ त्यो आयोगमा पनि जान यिनीहरू हिचकिचाइरहेछ, भन्दैछन्। छुनेको मतलब के हो? राज्यको नागरिक भइसकेपछि जुनसुकै ठाउँमा बोलाहट भयो भने त्यहाँ पुग्नुपर्छ र आफ्नो कुरा राख्नुपर्छ। अगर मलाई छुयो भने, मलाई टच गरियो भने यो देशलाई ठप्प पार्छु, हामी पनि सडकमा उत्रिन्छौँ। मैले हिजो दुई चारवटा नेताहरूले काठमाडौँ फोन गरेर भने अगर यो केपी ओलीलाई यो आयोगले बोलाउँदा चाहँदैन, यो मुलुकलाई ठप्प गर्छ भने अब हामी पनि यो साना साना शहीद भएका यो जेनजी भाइहरूको खुनको रगतलाई उतारेर फेरि हामी सडकमा आउँछौँ। र अब यसकारण यो जाँदैन, घिसारेर लानु पर्यो, घिसारेर लानु पर्यो। जसरी तराई मधेसमा हामी चौकी लगाउँछौँ नि, खेतमा भाटा लगाउँछौँ नि, बुझ्नुहुन्छ नि तपाईँहरू चौकी के भन्नुहुन्छ पहाडी भाषामा? परा भन्नुहुन्छ, हाम्रो त्यो चौकी भन्छौँ हामी। चौकीमा घिसार्छौँ, आगो दुईटा गोरु हुन्छ, रस्सी लगाएको हुन्छ, पछि फटा हुन्छ, दाबेर त्यसलाई यो डल्ला फल्ला फोर्ने गरी लगाउँछौँ नि हामी। चौकी लगाएको छ र हो, वही नै चौकी लगाउ प्रत्येक केपी ओलीको कुरा बुझ्नुहुन्छ नि। अगर हामीले त्यो गर्न सकेन भने यो नेपाली कम्युनिस्ट पार्टीको पनि औचित्य समाप्त भएर जान्छ। त्यसो भएको हुनाले अब हामी सडकमा हुन्छौँ। हामी चुनाव पनि 21 गतेको पक्षमा छौँ, चुनाव पनि हुनैपर्छ, चुनाव हामी गराउनै नै छौँ। त्यसकारण यो केपी ओलीको षड्यन्त्र धेरै हुँदैछ। हुन त काङ्ग्रेस पनि पछि नै बसेको धेरै षड्यन्त्र गरिरहेको छैन, केही बोलिरहेको छैन, तर उसको पछाडि धेरै रहस्य छ। त्यसकारण अब चुनाव आउँदैछ, अब बदला हामीलाई यो हामीले 46 सालको आन्दोलनमा मरेका शहीदहरूको बदला लियौँ, 62 63मा मरेका शहीदहरूको बदला हामीले बीचमा लियौँ। अब यो जेनजी भाइहरूको आन्दोलनको बदला लिनु छ, चाहे त्यो ज्ञानेन्द्र कार्कीको नाममा होस्। किन बोल्दैन ज्ञानेन्द्र कार्कीले? सुन्नुभयो आजसम्म फेसबुकमा यति भाइ बहिनीहरू मरेको छ, यो मेरै सन्तान हो, म एक्सक्युज गर्छु, म इन्डियाको राम मन्दिरमा जान्छु, त्यहाँ माफी माग्छु, मेरो पनि यो सत्तामा सहभागी थियो, म पनि यो सरकार बनाउन मत दिएको थिएँ, विश्वासको मत दिनमा मेरो पनि योगदान थियो, मैले पनि अध्यक्ष लिनुपर्छ भन्ने कुरा तपाईँहरूले काहीँ सुन्नु भएको छ? सुन्नु भएको छैन। मानवताको नाताले पार्टी छोडिदिनुहोस्, एकछिनको लागि काङ्ग्रेस छोडिदिनुहोस्, एकछिनको लागि अरू अरू पार्टी छोडिदिनुहोस्, कम्ती मानवताको नाताले पनि श्रद्धाञ्जली दिएको छैन, केपी ओलीले पनि श्रद्धाञ्जली दिएको छैन। त्यसो भएको हुनाले म भन्न चाहन्छु ती तमाम जेनजी भाइ बहिनीहरूको सपनालाई साकार पार्न यो निर्वाचन क्षेत्रमा सबैभन्दा हेड टाउको थिङ्करहरू, जान्ने बुझ्नेहरू यो चकरघटी र प्रकाशपुरमा बस्छन् भन्ने कुरा हामीलाई थाहा छ। किनभने तपाईँहरू धेरै विद्वान मान्छे हो यहाँ। तपाईँहरू यो विद्वानबाट जातपातको नाममा, पहाडी र मधेसीको नाममा, मुस्लिम र आदिवासीको नाममा, गोरो र कालोको नाममा यहाँ भेदभाव भयो भने यो जेनजी भाइहरूको माग शहीद भएका जेनजीहरूको माग र जीवित रहेका जेनजीहरूको माग सम्बोधन हुन सक्दैन। यो मुलुक ग्रे लिस्टमा छ। यो केपी ओलीको सरकारको कारणले तत्कालीन यो मुलुक ग्रे लिस्टमा थियो। त्यस कारण म भन्न चाहन्छु, हामी उत्पादन बढाउन चाहन्छौँ, ग्रे लिस्टबाट यो मुलुकलाई मुक्ति दिलाउन चाहन्छौँ। Economical production of all necessities of country, देशको तमाम आवश्यकताहरूको उत्पादन हामी यही मुलुकमा गर्न चाहन्छौँ। हामी कहाँ पाखुरा छ, हामी कहाँ पैसा पनि ल्याउन सक्छौँ, चाहे त्यो विदेशी सहयोग होस्, आइएमएफबाट होस्, विश्व ब्याङ्कबाट होस्, आइएफसीबाट होस् कि अरू चाइनिज देशबाट होस् कि भारतबाट, हाम्रा दुवै देशहरू हामी पञ्चशीलको आधारमा दुवैसँग हाम्रो न दूरी छ न नजिक छ, त्यो आधारमा हाम्रो व्यवहार चल्छ। यो मुलुकमा अहिले पनि कहाँ टिओएम भन्छ, कहाँ के भन्छ, कहाँ के भन्छ, त्यो छोडिदिनुहोस्। मधुबनको बासिन्दालाई के चाहियो? त्यहाँको जमिनमा पानी चाहियो। तलबाट जाँदैन भने माथिबाट बिजुलीको तार लगेर स्टेप बोरिङ गरेर सिँचाइ गर्नु पर्यो। त्यहाँको जनतालाई चीनको बारेमा के थाहा छ? प्रकाशपुरको मैले आउँदाखेरि भने यो साबिकको 4 नम्बर त्यहाँ 4000 मत थियो, जुन बेला यो महेन्द्रनगर गाविस थियो। मैले आउँदाखेरि कसलाई सोधेँ, कमरेड त्यो वार्डको के खबर छ? उहाँले भन्नुभयो त्यो सिङ्गो वार्ड अहिले 7 नम्बर भएको छ। त्यति बेला सिँचाइ थिएन। हामी भन्छौँ मधेसतिर यी रौदी बहुत छे, एक खेतमा पानी नै चलेछ भनेर हामी भन्छौँ। यो 4 नम्बर पनि त्यो बेलामा त्यस्तै थियो, अहिले त म घुमेको छैन। मलाई लाग्छ केही सुधार भयो होला, हे कामना पनि गर्छु। आदरणीय कमरेडहरू, समय कम छ, उद्घोषक कमरेडले अगाडि पछाडि घुम्दै हुनुहुन्छ, काहीँ लभ चिट दियो भने अप्ठ्यारो छोडेर जानुपर्ने। त्यसो भएको हुनाले तपाईँहरू एकचोटि जोरदार आवाजले भन्नुहोस्, नेपाली कम्युनिस्ट पार्टी म भन्छु तपाईँहरू जिन्दाबाद भन्नुहोस्। मधुबनका साथीहरू जोरले मधेसको आवाज जोर से बोल्ने है। ल तराई मधेसका साथीहरू पनि र यतातिर कोही कस्तो राम्रो सङ्गम हो, हेर्नु त अनुहार कस्तो छ। कोही शर्मिला दाहाल छिन् कि भने कोही मधुबनको उराव छ, रमेश उराव। एउटा मेरो साथी पनि आउनु भएको छ, आउँदाखेरि नेताजी त हो यसलाई भन्छ, के अरे हाम्रो यो नाउँ के सहदेव नाम हो। भनाइको तात्पर्य के हो भने अब लास्टमा अब तपाईँहरू यहाँबाट गएर अब कुनै पार्टीको कुरा नगर्नु होला, ठगेर फेरि आउँछ काङ्ग्रेस र एमालेहरू। तपाईँहरू सवाल गर्नु होला, ढोकेर राख्नु होला। जेनजी भाइहरूको शहीद गर्ने तिमी बाँधेर राख्नु होला, पछाडि बाँध बाँधेर काट्न नआउनु, पछाडि बाँध बाँध्न सकिन्छ नि। हामी केपी ओली जस्तो गोली हाल्दैनौँ, हाल्न पनि मिल्दैन। हामी मानव अधिकारको पूर्ण रक्षा गर्छौँ, अपराधी गरेको छ भने जेल हाल्छौँ, तर गोली मार्दैनौँ। केपी ओली जस्तो षड्यन्त्रकारी, देउबा जस्तो बुक्खा भिखारी हामी गर्दैनौँ। त्यसो भएको हुनाले आदरणीय कमरेडहरू, तपाईँहरूले जोरले नारा लगाइनु। नेपाली कम्युनिस्ट पार्टीमा भन्छु, तपाईँहरू जिन्दाबाद भन्नु जोरले। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, जिन्दाबाद। धन्यवाद सबलाई, लाल सलाम।
चाहन्छु, अरूको कुरा भन्दिनँ, म के गरिरहेको छु भन्ने कुरा तपाईहरुलाई म हेर्न अपिल गर्दै म यही चक्रगटीमै यही क्षेत्रमा बसेर मैले लामो राजनीतिक काम गरेको छु, सामाजिक काम गरेको छु। यस क्षेत्रलाई बनाउनका निम्ति बनाउने प्रयासहरूलाई दलीय एकदम चरम दलीयकरणको कारणले म चक्रगटी छोडेर अहिले म बसोबास इटरीमा छु।
निम्ति आजको कार्यक्रमका सभाध्यक्ष कमल महतोज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि आजको कार्यक्रमको सञ्चालक यहाँको आजको कार्यक्रमको सञ्चालनको जिम्मा लिने चन्द्र मगर यहाँबाट आजलाई बिदा माग्ने अनुमति चाहन्छ। कमरेडहरू, आजको कार्यक्रमबाट यहाँबाट बिदा माग्ने अनुमति चाहँदै कार्यक्रमका सभाध्यक्षलाई समापन मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हाम्रो नेपालमा भएको नेपाल कम्युनिस्ट पार्टीको एउटा समस्या छ कमरेडहरू, त्यो पद कहिले कहिले कहाँ कहाँ पुगेको हुन्छ, कसका कहाँ पुगेका हुन्छन् हामीलाई नै थाहा हुँदैन। फेरि तलका ग्रासरुटलाई र मिलेन भनेर तल माथि भए पनि त्यसमा बडा क्षेत्र नगर कमिटी क्षमा प्रार्थी छ। सबै थोक व्यवस्थापन गरेर सबै पब्लिक भेला गरेर भाषणै मात्रै गर्न दिने हो भने चाहिँ सजिलो हुन्थ्यो होला, त्यो नपुग्दा पनि समस्या हुँदो रहेछ। हामी तलका नेतृत्व गर्ने मान्छेहरूलाई सबै मञ्चका कमरेडहरूले राख्नुभयो।
कृषि क्षेत्र पनि हो, यो फेरि मङ्सिर र पुस पनि हो। त्यसले गर्दा पनि कार्यक्रम अलि लम्बियो, केही समस्याहरू भयो होलान्, त्यसमा बरा क्षेत्र नगर कमिटी तपाईँहरूसँग क्षमाप्रार्थी छ। यही कुराहरू राख्दै आजको यस नगर स्तरीय एकता सभा यही समापनको घोषणा गर्दछु। हस्त अभिवादन।
अब उठ्नेछ बराह।
अब